हेलो एभ्रिवान, सब गार्डनिङमा यहाँलाई स्वागत छ। आजको भिडियोमा आज छोटो भिडियो बनाउन लागिरहेको छु। हेर्नुहोस् त, यो हाम्रो बोगनभेलियाको केही गमलामा चाहिँ बिरुवाहरू रहेको छ अनि यता चाहिँ कति चाहिँ फुलेको छ। यो आफ्टर ब्लुमिङ चाहिँ मैले अस्ति नै प्रुनिङ गरिदिइसकेको, कटिङ गरिदिइसकेको, अनि यस्तो हुँदैछ है। अनि यो तल चाहिँ सबै पोन्सेटियाकोहरू हो, पोन्सेटिया यानि कि लालुपातेहरू, लालुपातेको नयाँ कटिङहरू हो। अनि साथीहरू, यो बोगनभेलिया चाहिँ एकदमै पानी बढी भएर है, हाम्रो एरियामा चाहिँ दिन रात पानी, दिन रात भन्दा पनि हरेक दिन चाहिँ पानी परेको परेकै छ। अनि धेरै पानी पर्यो भने चाहिँ यो बोगनभेलिया मन पर्दैन। यसलाई चाहिँ सन लभर प्लान्ट भएको कारणले गर्दा यसलाई चाहिँ घाम, औधी घाम मनपर्छ, तर धेरै पानी चाहिँ मन पर्दैन। जब बोगनभेलियामा धेरै पानी हुन्छ भनेदेखि यो मर्ने सम्भावना हुन्छ र फुल्दैन पनि साथीहरू। त्यसकारण चाहिँ हामीले बोगनभेलियालाई चाहिँ फुल सनलाइटमा राख्नुपर्छ। अनि यो बर्खायामको बेला चाहिँ दिनरात यसरी नै पानी पर्यो भने यसलाई चाहिँ हामीले सेभ गर्नको लागि चाहिँ छाना भएको ठाउँमा ओतमा चाहिँ राख्नुपर्छ। अनि मैले चाहिँ त्यस्तै गरिराखेको छु। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ केही चाहिँ छ, यो चाहिँ एकदमै अलिकति पुरानो पुरानो प्लान्ट भएकोले गर्दा यो 2-3 वर्षको प्लान्ट हो। यो 2-3 वटा चाहिँ फुलिराखेको यहाँ भएको चाहिँ यो चाहिँ अलिकति हार्डी नै भएकोले गर्दा मैले यिनीहरूलाई चाहिँ यहीँ राखिदिएँ। र कति चाहिँ नयाँ पोहोर साल मात्रै कटिङ लगाएको बोगनभेलियाको कटिङहरू यानि कि प्लान्टहरूलाई चाहिँ मैले भित्र बरन्डामा चाहिँ ओतमा राखेको छु साथीहरू। अनि हजुरहरूले पनि यसरी नै बोगनभेलियालाई जोगाउन सक्नुहुन्छ। दिनरात पानी पर्यो भने चाहिँ त्यस्तोलाई चाहिँ सेभ गरेर राख्नुपर्छ। अनि यस्तो भएको छ, अलिकति मैले तपाईँहरूलाई देखाएको। अनि त्यसै गरेर यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ मेरो कति 10-11वटा मात्रै गमलामा छ। यसलाई चाहिँ अर्डेनियम भन्छ। यो 10-11वटा अर्डेनियमहरू छ। यो पनि एकदमै, यो पनि डेजर्ट रोज हो। यिनीहरूलाई पनि बाहिर पानी बढी भयो भने यो झन् जरा कुहेर चाहिँ यसको कोडेक्सहरू चाहिँ सडन हुन्छ र यो मर्ने सम्भावना हुन्छ। र यिनीहरूलाई पनि मैले यो ओतमै राखेको छु। त्यसै गरेर मैले चाहिँ कस्तो भएको छ, मैले चाहिँ भित्र राखेको छु, भित्र भन्नाले बरन्डामा राखेको छु त्यो बोगनभेलियाहरू के कस्तो भएको छ म गएर त्यहाँ पनि तपाईँहरूलाई सरर देखाउँछु है त। अनि त्यसै गरेर साथीहरू, यहाँ एउटा मेरो ठुलो पोटमा भएको यो बोगनभेलिया हो। यो चाहिँ लगभग 12 इन्चको पोटमा होला। हेर्नुहोस् त कस्तो मजाको, मतलब ठुलो छ। अनि यसको चाहिँ सबै फुली पनि सकेको हो। अनि यो चाहिँ हेर्दाखेरि एकदम जिख्रिक्क भएको छ साथीहरू। यो के कारणले होला भन्दा यसलाई धेरै पानी पनि भयो होला, प्लस यसको चाहिँ रुट बाउन्डिङ भइसकेको छ अथवा भित्र चाहिँ कमिला पनि लागेको हुनसक्छ। त्यसकारण चाहिँ यो हेर्नुहोस् त एकदमै अनहेल्दी देखिरहेको छ। यसलाई चाहिँ मेबी आज म यसलाई रिपोर्टिङ गर्छु। पोट चाहिँ यसैमा लाउँछु, तर यसको माटो चाहिँ म चेन्ज गरिदिन्छु आज। भयो भने म त्यसको पनि भिडियोहरू बनाएर अर्को पटक लगाउने छु। हेर्दै गर्नुहोला है त। यस्तो छ। कस्तो साथीहरू, यो म चाहिँ लास्ट इयर कटिङबाट सारेको बोगनभेलियाहरूलाई चाहिँ यसरी यो हाम्रो बरन्डा हो। यो बरन्डामा चाहिँ मैले अब दिनरातको पानीदेखि बचाउनको लागि चाहिँ राखेको छु। अनि अब केही समयपछि पानी रोकिएपछि चाहिँ फेरि म फुल सनलाइट हुने ठाउँमा नै राखिदिन्छु। यसरी चाहिँ हामीले बोगनभेलियाहरूलाई चाहिँ जोगाउन सक्छौँ र जोगाउनु पर्छ, नत्र भने चाहिँ हाम्रो फुल प्लान्टहरू फेरि हामीले गरेको मेहनत चाहिँ त्यत्तिकै खेर जान्छ है, जरा कुहेर मर्छ, फुल्दैन। त्यसकारण चाहिँ यसरी मैले राखेको, हेर्नुहोस् त। अनि बारम्बार प्रुनिङहरू गरिरहनु पर्छ। यो पनि मैले अस्ति भर्खरै प्रुनिङ गरिदिएको। जति प्रुनिङ गरिदियो उति चाहिँ हाम्रो अलिकति बुसी पनि हुन्छ, प्लस स्टिम हुन्छ नि जुन तलको यो डाँठ चाहिँ अलिकति हेल्दी मोटो हुन जान्छ अनि चाहिँ एकदम राम्रो हुन्छ। हेर्नुहोस् त, यस्तो भएको छ हाम्रो बोगनभेलियाहरू। अलिकति तपाईँहरूलाई यो बोगनभेलिया फुललाई चाहिँ पानीदेखि जोगाउनु होला भनेर छोटो इन्फर्मेसन दिनको लागि चाहिँ बिगनर गार्डनरहरूलाई भनौँ न, इन्फर्मेसन दिनको लागि चाहिँ छोटो भिडियो बनाएको। अहिलेलाई यति नै। Thanks for watching. यसरी नै मेरो भिडियोहरू हेरेर साथ र सपोर्ट दिनुहोला है त। अहिलेलाई बाई बाई एभ्रिवान।